अरू अन्य कडा बिमारहरूले, क्यान्सरले, टिबीले, अन्य कडा बिमारहरूले मान्छेलाई एकचोटि मार्छ भने दुबीले त दैनिक मारिरहेको हुन्छ। अनम्यारिड फिमेलहरूलाई दुबी आइदियो भने त सबभन्दा ठुलो प्रब्लम हुन्छ। यो रबर प्लास्टिकको जुत्ता चप्पल लगाउनेहरूलाई त्यो रबर प्लास्टिक लगाएको ठाउँमा चाहिँ दुबी आउने सम्भावना बेसी हुन्छ। यसले चाहिँ मान्छेलाई साइकोलोजिकल तनाव पार्ने र तनावबाट निस्कने एन्जाइटी, डिप्रेसन, विभिन्न खालको मानसिक समस्या निम्त्याउन चाहिँ सक्छ। तर अरू छालामा विभिन्न प्रकारका बिमारहरू हुन्छन् हैन, त्यसलाई विभिन्न क्याटेगोरीमा हामीले बाँडिएको हुन्छ। त्योमध्ये चाहिँ हामीले यो सेतो दुबीलाई चाहिँ यो पिगमेन्ट्री डिसअर्डर भनेको पिगमेन्ट अथवा रङसँग सम्बन्धित छालामा हुने बिमारहरू, जस्तो कुनै बिमारहरू इन्फेक्सनको बिमारहरू हुन्छ, कुनै इन्फ्लामेटरी बिमारहरू हुन्छ, त्यस्तै भास्कुलर भनेको रगतको नली सम्बन्धी छालाका समस्याहरू हुन्छन् भने त्यस्तै गरेर अर्को एउटा प्रमुख समस्या हामी कहाँ छालामा मान्छेहरू कन्सर्न भएर अथवा त्यो सम्बन्धी केही समस्या भएर आउने एउटा प्रमुख समस्याहरूमा मध्ये छालामा हुने कलर सम्बन्धी अथवा रङ सम्बन्धी, जसलाई हामीले पिगमेन्ट्री डिसअर्डरहरू भन्छौँ, त्यो समस्याहरूमा एउटा प्रमुख समस्या चाहिँ सेतो दुबी हो।
सेतो दुबी आउँदाखेरि चाहिँ अरू रोगहरूको पनि खतरा आउन सक्छ, जोखिमहरू हुन सक्छन्, उसलाई चाहिँ बढी रोग लाग्न सक्छ भन्ने टाइपको कुरा सुनिन्थ्यो। के हो यो? त्यस्तो अरू रोगहरूको लक्षण पनि हुन सक्छ यो?
यो समाजमा विभिन्न प्रकारका भ्रमहरू हुन्छन्, कतिपय रूढिवादी कुराहरू पनि हुन्छन्। अब सेतो दुबी जस्तै देखिने सेतो समस्याहरूमा अरू विभिन्न प्रकारका बिमारहरूमा देखिने अथवा भित्री बिमारहरूसँग सम्बन्ध राख्ने अथवा सिन्ड्रोमिक भनेको कुनै चाहिँ जन्मजात कन्जेनिटल बिमारहरू, वंशाणुगत बिमारहरू, खतरा खालका बिमारहरूसँग सम्बन्ध राख्ने सेतो दुबी जस्ता देखिने बिमारहरू त थुप्रै हुन्छन्। तर सेतो दुबी आफैमा चाहिँ यो छालाको रङको समस्या मात्र हो, यसले भित्री शरीरको अरू अङ्गहरूलाई असर गर्ने भन्ने हुँदैन हैन। र त्यस्तै गरेर सेतो दुबीले चाहिँ कालान्तरमा मान्छेलाई चाहिँ सेकेन्ड्री समस्या भनेको प्राथमिक रूपमा यसले समस्या ननिकाले पनि दोस्रो रूपमा जस्तो यसले चाहिँ मान्छेलाई साइकोलोजिकल तनाव पार्ने र तनावबाट निस्कने एन्जाइटी, डिप्रेसन, विभिन्न खालको मानसिक समस्या निम्त्याउन चाहिँ सक्छ। तर अरू गम्भीर खालको क्यान्सर हुने, अरूलाई सर्ने अथवा यो त्यस्तो खतरा हुने खालको बिमार चाहिँ होइन। सेतो दुबी हुने प्रमुख कारण भनेको चाहिँ हाम्रो छालामा अब विभिन्न प्रकारका कोशिकाहरू हुन्छन्। ती कोशिकाहरूमध्ये यो छालामा रङ दिने कोशिकालाई हामीले मेलानोसाइट भन्छौँ। त्यो भनेको हाम्रो छालाको दुईटा पत्र हुन्छ, एउटा माथिल्लो इपिडर्मिस र तल्लो डर्मिस हैन। यो डर्मिससँग त सम्बन्ध भएन। यो छालामा कोशिकाहरू निस्कने भनेको इपिडर्मिसमा हो। इपिडर्मिसको पनि यो हाम्रो हत्केला पैतालामा पाँचवटा पत्र, पाँचवटा लेयर हुन्छन् भने अनि अन्य छालामा चाहिँ हाम्रो चारवटा लेयर हुन्छ। त्यो चारवटा लेयर मध्येको सबभन्दा तलको पत्रलाई चाहिँ हामीले बेसल सेल लेयर भन्छ। त्यो बेसल सेल लेयरबाट नै छाला दैनिक रूपमा ती कोशिकाहरू जन्मिरहेका हुन्छन् र ती कोशिकाहरू छालाको उपल्लो सतहमा स्ट्राटम कोर्नियम भन्छ, त्यहाँसम्म पुग्नलाई लगभग 27-28 दिन लाग्छ। अनि यी कोशिकाहरूको माझमा प्रत्येक यो एक लाइन जस्तो तपाईँले सम्झनु भयो भने यो लाइन जस्तोमा चाहिँ प्रत्येक 10वटा कोशिकामा एउटा कोशिका चाहिँ रङ दिने कोशिका हुन्छ। अनि यो रङ दिने कोशिकाले एउटा कोशिकाले लगभग 36वटा कोशिकालाई रङ दिइरहेको हुन्छ हैन। यही रङ दिने कोशिका जसलाई हामीले मेलानोसाइट भन्छौँ, जहाँ चाहिँ मेलानिन पिगमेन्ट, यो रङ दिने पिगमेन्टलाई चाहिँ यो रङ चाहिँ मेलानिन हो। त्यो मेलानोसाइट मर्यो, त्यो ड्यामेज भएर मर्यो भने सेतो दुबी निस्कन्छ। र अब कारणहरूमा चाहिँ यो किन मर्छ त? अब वैज्ञानिक आधारमा कुरा गर्दा पहिलो कारण भनेको रोग प्रतिरोधात्मक प्रणालीसँग सम्बन्धित अटोइम्युन डिजिज भनेपछि हाम्रो शरीरले त्यो कालो कोशिकालाई हाम्रो शरीरको अङ्ग होइन कि यो बाहिरी कुरा हो भनेर झुकियो, कन्फ्युज खायो, त्यस्तो बिमारहरूलाई हामी अटोइम्युन डिजिज भन्छौँ। अटोइम्युन डिजिजहरूमा पनि यो कोशिका मर्न सक्छ र दुबी निस्कन्छ। र अहिलेसम्म पत्ता लागेको सबभन्दा प्रमुख कारण चाहिँ अटोइम्युन डिजिजै हो। त्यसले गर्दा हाम्रो रोग प्रतिरोधात्मक समस्यासँग सम्बन्ध राख्ने त्यो प्रणालीमा केही मिसब्यालेन्स भयो, त्यसमा केही ब्यालेन्स मिलेन, अब केही न केही यो शरीरले चाहिँ केही न केही कारणले यो झुकियो, किन झुकिन्छ त भन्ने वैज्ञानिक कारण त अहिलेसम्म पत्ता लागेको छैन। तर मान्छेहरूलाई कहिलेकाहीँ स्ट्रेस भएको बेलामा अथवा न्युट्रिसन कमी भएको बेलामा चाहिँ झुकिने सम्भावना हुन्छ। र यो पहिलो कारण चाहिँ अटोइम्युन कारण। दोस्रो कारण भनेको साइटोटक्सिक भन्छ। साइटोटक्सिक भनेको चाहिँ हाम्रो जस्तो यो रबर प्लास्टिकको जुत्ता चप्पल लगाउनेहरूलाई त्यो रबर प्लास्टिक लगाएको ठाउँमा चाहिँ दुबी आउने सम्भावना बेसी हुन्छ। त्यो सबैलाई होइन, कोही कोही मान्छेहरूलाई। त्यो चाहिँ रबर प्लास्टिकमा कुनै कुनै केमिकल हुन्छ, फिनोलिक कम्पाउन्डहरू हुन्छ, जुन कम्पाउन्ड जुन केमिकलहरूले यो कालो कोशिका मेलानोसाइटलाई मारिदिन्छ, त्यसले गर्दा दोस्रो कारण यो हो। त्यस्तै गरेर तेस्रो कारण भनेको चाहिँ न्युरल हाइपोथेसिस भन्छ। न्युरल लहरे दुबी आउने कारण, त्यसमा चाहिँ सब्सट्यान्स why भन्ने एउटा केमिकल, यो मेसेन्जर हो, त्यो चाहिँ अब नसामा उसले म्यासेज दिनको लागि रिलिज भयो, निस्कियो, तर फेरि फर्कन पाएन, जम्मा भयो भने त्यो केमिकलले पनि हाम्रो यो कालो कोशिकाहरूलाई मारिदिने भएपछि, मेलानोसाइटलाई मारिदिने भएको कारणले गर्दा यो पनि एउटा कारण हो न्युरल हाइपोथेसिस। त्यस्तै गरेर अरू कारणहरूमा यो बायोकेमिकल थ्योरी भन्ने छ होइन, अनि यो फ्री रेडिकलहरूले गर्दा oxygen free radical, hydrogen peroxide, यिनीहरू पनि हाम्रो खाना खाँदा अथवा औषधि भिटामिनहरू केही खाँदा चाहिँ लिभरले जुन प्रोसेस गर्छ त्योमा चाहिँ एन्टिअक्सिडेन्टहरू कमी भएर फ्री रेडिकल बेसी भएर अथवा अन्य कारणले गर्दा टक्सिक सब्सटेन्सहरू, टक्सिक यो विषाक्त केमिकलहरू निस्किएर ती कुराहरूले पनि हाम्रो मेलानोसाइटलाई, यो कालो रङको कोशिकालाई मारिदिए भने दुबी आउँछ। र एउटा कन्भर्जेन्स हाइपोथेसिस भन्ने छ, त्यसमा चाहिँ एउटै सबै बिमारीलाई एउटै कारण नहुन सक्छ, यो विभिन्न मैले अहिले भनेका कारणमध्ये कसैलाई दुईवटा कसैलाई तिनवटा, यो मिश्रित कारण पनि हुनसक्छ। अहिलेसम्म वैज्ञानिक थ्योरीहरूले पत्ता लागेको कारण चाहिँ किन दुबी आउँछ भन्ने कारण यिनीहरू नै हो। बच्चाहरूमा दुबी आउने सम्भावना अलिक कम हुन्छ। अब जन्मजातै दुबी आउने कन्जेन्टल भिटिलिगो पनि छ, नहुने चाहिँ होइन, तर नर्मल्ली दुबी आउने 20 देखि 40 को यो उमेरमा सबैभन्दा प्रमुख उमेर चाहिँ त्यही नै हो, पिक उमेर चाहिँ त्यही नै हो। र हामीले चाहिँ बच्चादेखि बुढासम्म पनि दुबी आएको देख्छौँ। अनि बच्चाहरूमा दुबी आउने चाहिँ धेरै सम्भावना कम हुन्छ, एकदमै न्यून हो, बच्चाहरूमा कम्ती हुन्छ। तर आयो भने चाहिँ बच्चा पनि एउटा पोर प्रोग्नोस्टिक फ्याक्टर भनेको उपचार गर्न कठिन मध्ये बच्चाहरूमा आयो भने, किनभने उनीहरूलाई ट्रिटमेन्ट अप्सन कम हुन्छ कि, किनभने एडल्टलाई दिने, ठुलो मान्छेहरूलाई, वयस्कहरूलाई दिने औषधिहरू कडा हुने भएको भएर बच्चाहरूमा धेरै जसो चलाउन मिल्दैन। त्यसले गर्दा बच्चाहरूमा ट्रिटमेन्ट अप्सन हामी कहाँ लिमिटेड हुन्छ, थोरै छ। बच्चाहरूमा यो बिमारै कम्ती हुने भएपछि रिसर्च पनि कम छ, औषधिको उपलब्धता कम छ होइन, हामीसँग अप्सनहरू कम भएपछि उनीहरूलाई उपचार गर्न नि कठिन हुन्छ। र बच्चाहरूमा दुबी आउँदा बित्तिकै हामीले चाहिँ दुबीभन्दा पनि अन्य जन्मजात सेतो चिन्ह, जन्मजात चिन्ह जसलाई हामी कोठी अथवा निवसहरू भन्छौँ, व्हाइट होइन, अन्य वंशाणुगत बिमारसँग सम्बन्धित कुनै सेतो दाग हो कि भन्ने हामीलाई पहिला त्यो कौतूहलता हुन्छ। हामीले बच्चाहरूमा दुबी आएपछि पहिलो चाहिँ उनीहरू कुनै सिन्ड्रोमिक हो कि होइन, अब ट्युबरस स्क्लेरोसिसमा व्हाइट प्याचहरू आउँछ, अन्य थुप्रै बिमारहरू हुन्छ, त्यसमा चाहिँ जेनेटिक बिमारहरू जसमा चाहिँ सेतो दुबी जसो सेतो दागहरू आउँछ। हामीलाई चाहिँ बच्चाहरूमा दुबी आएपछि पहिलो चाहिँ त्यो छुटाउनै पर्ने हुन्छ। अनि कतिपय बच्चाहरूमा दुबी पनि आउने सम्भावना हुन्छ।
दिन्छ
शरीरैभरि बच्चाहरूमा दुबी आयो भने त्यसलाई हामी एल्बिनिजम भन्छौँ। एल्बिनिजम भनेको एउटा जेनेटिक समस्या हो जहाँ कोशिका मर्दैन होइन, यो सेतो कालो, यो कालो रङ बनाउने कोशिका मेलानोसाइट मर्दैन, तर मेलानिन सिन्थेसिस प्रोसेस हुन्छ। हाम्रो शरीरमा मेलानिन भन्ने एउटा टाइरोसिन भन्ने प्रोटिनबाट जुन मेलानिन भन्ने कालो तत्त्व बन्छ त्यो बन्ने प्रोसेस हुन्छ। त्यसमा चाहिँ टाइरोसिन प्रोटिनबाट मेलानिनमा परिवर्तन हुनको लागि टाइरोसिनेज इन्जाइम भन्ने चाहिन्छ। त्यो इन्जाइमको चाहिँ जेनेटिक डेफिसियन्सी अथवा त्यसको मात्रा कम अथवा केही न केही समस्याले गर्दा यो एल्बिनिजम भन्ने जो जन्मजात आँखा पनि सेतो हुने, छाला पुरै सेतो हुने होइन, हाम्रो चाहिँ यो जन्मिँदै पुरै सेतो जन्म्यो होइन, यो विदेशी गोराहरू जस्तो बच्चा जन्मेपछि एल्बिनिजम भन्छ। त्यो पनि एउटा अकुलोक्युटानस भनेको आँखा र छाला दुइटालाई असर गर्ने खालको एल्बिनिजम हुन्छ। कति चाहिँ आँखामा असर नगर्ने छालामा मात्र, र कतिलाई चाहिँ आँखामा मात्र समस्या भएको हुन्छ है। त्यो चाहिँ हेर्दा दुबी जस्तो सेतो तर पुरै छाला काहीँ पनि नछोडेको, पुरै शरीरको पुरै भाग सेतो हुन्छ त्यसमा चाहिँ, त्यसलाई चाहिँ एल्बिनिजम भन्छ। दुबीको लागि चाहिँ हामीसँग विभिन्न खालको उपचारहरू छ होइन, एभाइलेबल छ।
उपचार कम छ भन्नुभयो।
तर उपचार चाहिँ के कुराले निर्णय, उपचारको निर्णय कसरी हामी गर्छौँ त भन्दा उसको percentage body surface area involvement भनेको उसको शरीरको कति भाग दुबीले असर गरेको छ एउटा। दोस्रो चाहिँ कुन कुन जेन्डरमा दुबी आयो, महिलालाई र पुरुषलाई है। त्यसले गर्दा कति एग्रेसिभ हुनुपर्ने। अब हाम्रो जस्तो समाजमा जस्तो अब गोरो छालामा विदेशीहरू वेस्टर्न कन्ट्रिजहरूको सेतो छालामा दुबी आयो भने देखिँदैन, छाला सेतो छालामा दुबी आयो भने नर्मल देखिँदैन, उनीहरूलाई त्यति साइकोलोजिकल प्रब्लम पनि हुँदैन, दुबी ठुलो कन्सर्न पनि हुँदैन। तर अफ्रिकनहरूलाई र हाम्रो एसियन, हाम्रो नेपाली इन्डियनहरूलाई दुबी आयो भने ट्याक्क देखिन्छ। त्यो दुबी पनि शरीरको कुन भागमा आयो होइन, कपडाले छेक्ने भागहरूमा त्यति प्रब्लम भएन होइन, तर अनुहारमा ठ्याक्क दुबी आइदियो भने र फिमेललाई, महिलालाई आइदियो भने, अनम्यारिड फिमेलहरूलाई दुबी आइदियो भने त सबभन्दा ठुलो प्रब्लम हुन्छ होइन। अरू अन्य कडा बिमारहरूले, क्यान्सरले, टिबीले, अन्य कडा बिमारहरूले मान्छेलाई एकचोटि मार्छ भने दुबीले त दैनिक मारिरहेको हुन्छ, पुरा साइकोलोजिकल असर पारिरहेको हुन्छ होइन। त्यसले गर्दा अब मान्छेको टलरेन्स क्यापेसिटी फरक पर्छ। कसैलाई दुबीले चाहिँ दुबी भए पनि के हो, सामान्य दाग त हो भनेर उसले सहन सकेका हुन्छ नि, कतिलाई चाहिँ डिप्रेसनसम्म निकालिदिन्छ। यसले गर्दा मेरो अब ठुलै समस्या भयो, यसले भरे महिलाहरू जो अनम्यारिडहरूले भरे मेरो बिहे पनि नहुने हो कि भन्ने त्यो एन्जाइटी डिप्रेसन बढाइरहेको हुन्छ। त्यस्तोहरूलाई चाहिँ हामीले एग्रेसिभ ट्रिटमेन्टमा जान पर्ने आवश्यकता हुन्छ। त्यो जुन कतिको सिरियसपन, कतिको कडापन हो भन्ने कुरा दुबीले सर्फेस एरियाले मात्र निर्धारण गर्दैन होइन। शरीरको आधाभन्दा बढी सर्फेस एरिया, छालाको आधा भागभन्दा बेसी कभर गरिसकेको दुबीलाई औषधिले काम गर्दैन, खाने लगाउने दुइटैले काम गर्दैन। अनि थोरै मात्रामा दुबी छ भने हामीसँग ट्रिटमेन्ट अप्सनहरूमा एउटा मलमहरूबाट, सामान्य मलमहरू दिएर उपचार गर्छौँ। त्यस्तै गरेर खाने औषधिहरू छ र खाने औषधिहरूको पनि साइड इफेक्टले गर्दा हामी खाने औषधिमा जानुभन्दा पहिला फोटोथेरापी भन्ने लाइटको थेरापीहरू हुन्छ। लाइटले यस्तो ट्युबलाइटहरूले उपचार गर्ने, न्यारो ब्यान्ड युभिबी सबभन्दा कमन हो। त्यस्तै यो अल्ट्राभाइलेट लाइटहरू युज गरेर युभिए युभिबी थेरापीहरू छ हामीसँग। अनि त्यसपछि हामी यस्तो सामान्य औषधिहरू र सामान्य खाने औषधिहरूले स्टेरोइड औषधिहरू छ, त्यसपछि हामी इम्युनोसप्रेसेन्टमा जान्छौँ। र रिसेन्टली अहिले नयाँ डेभलपमेन्टहरू पनि भएको छ, नयाँ इम्युनोसप्रेसेन्ट भन्दा पनि टार्गेटेड मोलिकुलहरू पनि अहिले आइरहेको छ। हामी यो यस्ता टार्गेटेड मोलिकुलहरू जसको चाहिँ सेफ्टी प्रोफाइल, सुरक्षाको हिसाबले यिनीहरू चाहिँ कन्भेन्सनल भनेको पहिला भइरहेका इम्युनोसप्रेसेन्ट औषधिहरू, स्टेरोइड औषधिहरूभन्दा बेसी सुरक्षित भएका औषधिहरू अहिले मार्केटमा एभाइलेबल छन्, ती औषधिहरू पनि हामी चलाइरहेका छौँ।
अब कतिपयले दुबी आयो भन्दै डाक्टर साहबले भन्नुभयो जस्तो अलिकति मानसिक पीडा भएर आफै घरमा होइन घरेलु औषधिहरू के के प्रयोग गरेर निको पार्छु भनेर त्यो गरिरहेको हुन्छ। के के गल्तीहरू हुन सक्छन् डाक्टर साहब आफै त्यो गर्दाखेरि?
अब घरेलु उपचारको अब हामीले चाहिँ हल्का दुबी छ, अब कसैलाई चाहिँ त्यसको बारेमा आयुर्वेदिक ज्ञान छ र अल्टरनेटिभ थेरापीको होमियोप्याथी, आयुर्वेद अथवा घरेलु उपचारहरू कसैलाई ज्ञान छ भने, किनभने अब म एज अ एलोप्याथिक डक्टर मलाई चाहिँ ती ज्ञानहरू चाहिँ छैन, मैले त्यसमा विशेषज्ञको चाहिँ सल्लाह त मैले एज अ छाला रोग विशेषज्ञको रूपमा एलोप्याथिक डक्टरको मात्र सल्लाह दिन सक्छु होइन। अरू घरेलु उपचारहरू चाहिँ अब सुरक्षित छन् कि छैनन् इम्पोर्टेन्ट कुरा त्यो हो। त्यो लगाउँदा कतिलाई एलर्जी भएर हामीले यहाँ धेरै एलोप्याथीमा ट्रिटमेन्ट गर्न आएको छौँ, घरे प्रयास गर्ने उनीहरूले केही हुन्छ कि अब साथीभाइको अथवा रूढिवादी कुराहरू गाउँघरमा अथवा सहर बजारमा साथीभाइबाट सुनेका कुराहरूको विश्वासमा उनीहरूले उपचार गरेका हुन्छन्। अधिकांशलाई एउटा काम नगरेर, दोस्रो एलर्जीहरू भएर अथवा त्यसको साइड इफेक्ट भएर अधिकांशहरू आउनुहुन्छ। त्यही भएर हाम्रो प्रमुख सल्लाह चाहिँ हामीले चाहिँ सकेसम्म एलोप्याथी उपचार गर्नुहोस् र सुरक्षित उपचार गर्नुहोस्। हामीसँग वैज्ञानिक प्रमाणहरू छ हाम्रो उपचारको। अब तपाईँले गरेको उपचारहरूको चाहिँ ती घरेलु त हुन्, तर तिनीहरूको कुनै वैज्ञानिक आधार नभएको भएर हामीलाई चाहिँ विश्वास, त्यो विज्ञान बिना अरूको विश्वास गर्न गाह्रो चाहिँ छ। तर अब उनीहरूलाई सुरक्षित छ, खर्च कम हुन्छ र उनीहरूको यो वैज्ञानिक औषधिहरूको साइड इफेक्ट छ, यिनीहरूले पनि केही यसका केही प्रयोग गर्दा केही साइड इफेक्ट छन् भन्ने हिसाबले उनीहरूले आफ्नै तरिकाले उपचार गरेर ठिक पार्न सक्छन् भने अल्टिमेटली भनेको लास्टमा त बिरामीलाई चाहिँ चाहिने भने त निको नै हो होइन। सुरक्षित उपचार, घरायसी उपचारहरू केही छन् भने उनीहरूले प्रयोग गर्न सक्छन्, त्यसको हामी विरोधी होइनौँ, अल्टरनेटिभ मेडिसिनको हामी विरोधी पनि होइनौँ, तर हामीले चाहिँ एलोप्याथीको लागि नै हामीले जोड गर्छौँ।